यो नेपालमा कहिलेबाट लागू भयो त, कहिलेबाट मनाउन सुरु गऱ्यौँ त भन्ने विषयमा अघि चाहिँ निर्मया बहिनीले भनिसक्नु भएको छ। मैले थोरै ब्याकग्राउन्ड भन्नुपर्ने थियो, त्यो समयको पाबन्दीले गर्दा मैले भन्न चाहेन। र मेरो आजको मुख्य लक्ष्य चाहिँ हाम्रो धौलागिरी गाउँपालिकाको 64 जना महिला स्वयंसेविका दिदीबहिनीहरूसँग अन्तमा यो अन्तिम कार्यक्रम मनाउने र उहाँहरूलाई अलिकति उहाँहरूसँग भलाकुसारी गर्ने लक्ष्य थियो। तर हाम्रो भौगोलिक विकटताको कारणले गर्दा दुई तिनवटा वडाको मात्रै आउनुभयो र साथमा यस्तो कार्यक्रम अरू अरू वडामा भए, धौलागिरी गाउँपालिकाको खिबाङ बाहेक सबै बस्ती बस्तीमा भयो। विशेष त्यही ठाउँले नै तोकेर नभएको भनेको उहाँ मलमपार र खिबाङ मात्रै भएन, अरू ठाउँ गुर्जा लगायत सबै ठाउँमा हाम्रो चौधौँ ठाउँमा गर्ने भनेको धौलागिरी गाउँपालिकाभित्र, तर 11 ठाउँमा मात्रै भयो अहिले आजसम्म। यो सबै कार्यक्रम गर्नेमा हाम्रो जेएनआई, सङ्गम, कदम अनि मिलन म्याग्दी, महिला अधिकार मञ्च कार्यक्रमहरू सबैले एकदमै सहयोग गर्नुभयो र हाम्रो सिलु बहिनीले पनि एकदमै सहयोग गर्नुभयो, लाग्नुभयो। यसको लागि सबैलाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो स्वास्थ्य क्षेत्र र महिला आमा समूहहरूसँग एकदमै नजिकमा बसेर काम गर्ने र त्यो समुदायको मन जितेर त्यो समुदायलाई परिचालन गर्ने विशेष जिम्मेवारी बोकेको महिला स्वयंसेविका दिदीबहिनीहरू अब हुनेवाला महिला सदस्य, हुनेवाला वडा अध्यक्ष, हुनेवाला नेता भनेकै अहिलेको सन्दर्भमा आमा समूहको पदाधिकारी र हुनेवाला यो स्वयंसेविकाहरू महिलाको क्षेत्रमा राजनीति गर्नको लागि यो नीति निर्माणदेखि लिएर यो समाज रूपान्तरणको लागि लिएर समृद्ध समाज निर्माण गर्नको लागि लिएर सम्पूर्ण प्रत्येक पहिलाको साबिकको वडाको एक एकवटा कडी भनेको साँचो भनेको त्यहाँको दाहिने हात भनेको महिला स्वयंसेविकाहरू भएको हुनाले यही अवसर मिलाएर यही अवसर पारेर 64 जना महिला दिदीबहिनीहरूसँग आज दिनभरि बिताउने रहर हुँदाहुँदै पनि यो समयले गर्दा यो हाम्रो भौगोलिक विकटता यो थुप्रै कारणले गर्दा जम्का भेट हुन पाइएन। त्यसैले अन्तमा उपस्थिति भइदिनु भयो। यो 16 दिने लैङ्गिक हिंसा विरुद्ध कार्यक्रमको एकदमै हार्दिक हार्दिक शुभकामना र अब अर्को साल अर्को अर्को वर्ष चाहिँ हाम्रो समाजमा धौलागिरी गाउँपालिकामा हामी बसेको समाजमा एकदमै लैङ्गिक हिंसा महिला मात्रै हिंसामा पर्छन् भन्ने होइन भन्ने कुरा अघि चाहिँ निर्मया बहिनीले भनिसक्नुभयो। महिला मात्रै हिंसामा पर्दैनन्। अहिलेको सन्दर्भमा यो हामीले पाएको अधिकारलाई एकदम सही ढङ्गले सदुपयोग गर्न नसक्दाखेरि, गर्न नजान्दा, बुझेर पनि बुझ पचाउँदा कहीँ न कतै पुरुष दाजुभाइहरू पनि एकदमै हिंसामा परेको समाजमा छ्यापछ्याप्ती उदाहरणहरू आएका छन्। त्यसैले महिला माथि हुने हिंसा त यथावत कायमै छ, योलाई हटाउन धेरै समय लाग्नेछ। तैपनि फेरि यो हामीले पाएको महिलाहरूले पाएको अधिकार र महिलाहरूले पाएको अधिकारलाई राम्रोसँग सदुपयोग गर्ने सदुपयोग गराउने तरिका पुरुषहरूमा पनि मानसिकतामा नभएको, सकारात्मक मानसिकता नभएको कारणले गर्दा पुरुषमाथि पनि हिंसा घट्ने गरेको छ। त्यसैले यो लैङ्गिक हिंसा एक आपसमा घटेको छ। त्यसैले यो दुवै थरीको लैङ्गिक हिंसा दुवै थरीको लिङ्गमा हिंसा घट्दै गर्दाखेरि समाजमा विद्रोह हुने, समाजमा विकृति हुने गरिरहेका छन्। यो समाजले अर्को गति, नकारात्मक गति ल्याउन सक्छ भन्ने खालको त्रास हामी नेतृत्व गर्नेलाई, हामी समाजमा रूपान्तरण गर्न खोज्ने अलिकति सकारात्मक सोच राख्ने व्यक्तित्वहरू महिला पुरुष सबैलाई लाग्ने स्वाभाविक हो। त्यसैले अहिलेको यो सालको यो 16 दिने अभियानमा जे जस्तो कार्यक्रम गऱ्यौँ, जहाँ जहाँ तह तहकोमा सहभागी भएर कार्यक्रम गर्नुभयो, जनप्रतिनिधिहरूको आफ्नै भूमिका रह्यो, कर्मचारीहरूको आफ्नै भूमिका रह्यो र स्वास्थ्यतर्फका कर्मचारी साथीहरूले आफ्नै भूमिका खेल्नुभयो। यसको लागि विशेष विशेष आभार व्यक्त गर्दै र अन्य अन्य कार्यक्रममा फेरि भेट हुने बाचा गर्दै हाम्रो भौगोलिक यही बेलामा मैले बोल्न चाहे भौगोलिक विकटताको कारण र सङ्घीयता अभ्यासमा आएपछि विकास गर्ने चरणमा हामी धौलागिरी गाउँपालिकाको समाज समुदाय एकदमै पछि परेको, जिरोबाट तल ग्रास लेभलबाट एकदमै आधारबाट सुरु गर्नुपर्ने बाध्यता भएको हुनाले हामीले लक्षित वर्गतर्फ जस्तै महिला, अपाङ्ग, ज्येष्ठ नागरिक।
बालबालिकातर्फ एकदमै रचनात्मक ठोस धेरै धेरै कार्यक्रमहरू गर्न भ्याएका छैनौँ, किनभने हामी बाटो बनाउनु पर्नेछ,